नमस्कार, तपाई विश्वभर वाम्बुले च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानलबाट हरेक दिन नेपालभरको समाचार म एसबी जेरोको साथमा हेर्न र सुन्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। व्यवस्थापिका संसदको बैठक मंगलबारसम्मका लागि स्थगित भएको छ। संसद मंगलबारसम्म स्थगित भएपछि शेरबहादुर देउवाले प्रधानमन्त्री बन्न थप 2 दिन कुर्नुपर्ने भएको छ। प्रधानमन्त्रीको निर्वाचनका बारेमा छलफल गर्न भन्दै सभामुख उन्सरी घरतीले डाक्नु भएको प्रमुख 3 दलका शीर्ष नेताबीचको छलफलमा मंगलबारसम्म संसद बैठक स्थगित गर्ने सहमति भएको हो। त्यो सहमति अनुसार संसद सचिवालयले संसद मंगलबार 1 बजेसम्म स्थगित भएको जानकारी दिएको छ। संसदमा आइतबार प्रधानमन्त्रीको चुनाव गर्ने कार्यतालिका भए पनि एमाले संसद चल्न नदिने भएपछि दलहरूले संसद खोल्ने बारेमा सहमति जुटाउन खोजे पनि सफल हुन सकेन। संसद रोकिएसँगै प्रधानमन्त्री चयन प्रक्रिया पनि पछि धकेलिएको छ। संघीय समाजवादी फोरम नेपालले प्रधानमन्त्रीका उम्मेद्वार शेरबहादुर देउवाको पक्षमा मतदान गर्ने भएको छ। आइतबार बसेको संसदीय दलको बैठकले देउवाको पक्षमा मतदान गर्ने निर्णय गरेको सांसद वीरेन्द्र प्रसाद महतोले जानकारी दिनुभयो। देउवाको पक्षमा मतदान गरे पनि पार्टी तत्काल सरकारमा सहभागी नहुने पनि उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीका उम्मेद्वार देउवाले मधेसका मुद्दा र मागलाई राष्ट्रिय एजेन्डा भन्दै ती माग पूरा गर्ने प्रतिबद्धता जनाएका कारण समर्थन गर्ने निर्णय गरिएको सांसद महतोले बताउनुभयो। एमाले मधेसका मुद्दा समाधानमा बाधा गरिरहेको भन्दै उहाँले विपक्षमा बस्दा एमालेसँग सहकार्य गर्नुपर्ने स्थिति पनि आउने, तर एमालेसँग सहकार्य गर्ने स्थिति नरहेकाले पनि देउवालाई समर्थन गर्नु परेको उहाँले स्पष्ट पार्नुभयो। उदयपुरको कटारी नगरपालिकाको 13 नम्बर वडाको वडाध्यक्षमा संचार उद्यमी दोजराज पौडेलले उम्मेदवारी दिनुभएको छ। समृद्ध वडा बनाउन भन्दै संचार उद्यमी पौडेलले नेपाली कांग्रेसको तर्फबाट उम्मेदवारी दिनुभएको हो। शिक्षा, स्वास्थ्य, विद्युत, संचारको पहुँच नागरिक समक्ष पुर्याउने भन्दै आफूले उम्मेदवारी दिएको उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय समाजवादी फोरमले प्रधानमन्त्री निर्वाचनमा कांग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा मतदान गर्ने निर्णय गरेका छन्। संसद भवन बानेश्वरमा आज दिउँसो बसेको राप्रपा संसदीय दलको बैठकले देउवाको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। यसअघि कांग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने वा नगर्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र विवाद भएको थियो। शनिबार कांग्रेस सभापति शेरबहादुर देउवाले लिखित पत्र पठाएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा सहभागी हुन आग्रह गरेका थिए। कांग्रेस सभापति देउवाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 4वटा मन्त्रालय दिने आश्वासन दिएको राप्रपा निकट स्रोतको दावी छ। यसैबीच उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालले पनि प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने निर्णय गरेको छ। चितवनको भरतपुर महानगरपालिकाको वार्ड नम्बर 19 मा फेरि मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। भरतपुर महानगरपालिकाको 19 नम्बर वडाका वडा सदस्य उम्मेद्वार गुन्जनमान विक र यसै वडाका मतदाता अधिवक्ता तुलसीराम पौडेलले रिट दायर गर्नुभएको हो। यो रिट भोलि सोमबारका लागि पेशी तोकिएको छ। निर्वाचन आयोगले सत्तापक्षको प्रभावमा परेर भरतपुरको 19 नम्बर वडामा फेरि मतदान गर्ने निर्णय गरेको भन्दै रिटमा आयोगको निर्णय खारेजीको माग गरिएको छ। नवलपरासीको साबिकको कुडिया गाविस स्थित भारतीय पश्चिमी गण्डक नहरमा नुहाउन गएका एक युवक आइतबार बिहानदेखि बेपत्ता भएका छन्। साबिकको कुडिया गाविस 8 का भगवती हजामका 16 वर्षका छोरा कमलेश हजाम नुहाउने क्रममा बेपत्ता भएका हुन्। भारतीय पश्चिमी नहरको पानी घटाएर उनको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय बेलाटारीका प्रहरी निरीक्षक केशव सिंह थापाले जानकारी दिनुभएको छ। नेपालगञ्जमा आइतबार अघिल्ला दिनभन्दा अत्याधिक गर्मी महसुस गरिएको छ। जल तथा मौसम विज्ञान विभाग फिल्ड कार्यालय राजाका अनुसार आइतबार अधिकतम तापक्रम 40 डिग्री सेल्सियस पुगेको छ। शनिबार पनि नेपालगञ्जको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस पुगेको थियो। आइतबार हावा नचलेका कारण अघिल्ला दिनभन्दा धेरै गर्मीको महसुस भएको जल तथा मौसम विज्ञान विभाग फिल्ड कार्यालय राजाका प्रमुख रिता महतोले जानकारी दिनुभएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यालय आजदेखि विराटनगरमा स्थापना भएको छ। उच्च अदालत सरकारी वकिलको कार्यालयमा स्थापना गरिएको कार्यालयको आयोगकी सदस्य मञ्चला झाले उद्घाटन गर्नुभएको छ। उच्च अदालत सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता चिरञ्जीवी पराजुलीलाई 1 नम्बर प्रदेश स्तरीय कार्यालयको संयोजक तोकिएको छ। 3 सदस्यीय टोलीमा मीना सोडाई र केशव नेउपाने सदस्य रहनु भएको छ। माओवादी द्वन्द्वका बेला भएका मानवाधिकार उल्लङ्घनको जाँचबुझ तथा पीडितहरूलाई क्षतिपूर्ति दिनका लागि यो कार्यालयले सिफारिस गर्नेछ। कार्यालयले पूर्वाञ्चलबाट आयोगमा परेका 1000 उजुरीमाथि भोलिदेखि नै छानबिन प्रारम्भ गरी 3 महिनाभित्र प्रतिवेदन आयोगको केन्द्रीय कार्यालयमा पठाउने जनाएको छ।
दोस्रो चरणको स्थानीय तहको चुनाव नजिकै जाँदा उदयपुरको पहाडी क्षेत्रका किसानलाई चुनावको भन्दा बाँदरको चिन्ताले सताउने गरेको छ। किसानले लगाएका मकै बाली बाँदरले सखा पार्न थालेपछि चुनावको भन्दा बाँदरको रुङ्ने चिन्ता बढेको छ। अहिले उदयपुरका पहाडी क्षेत्रमा मकैका घोगा लाग्न थालेका छन्। मकै जोगाउनका लागि बाँदर धपाउन किसानलाई भ्याइ नभ्याइ छ। बाँदरबाट मकै जोगाउन गाह्रो भएकाले चुनावी छलफलमा समेत जान पाएका छैनन्। खेतबारीमा घोगा लाग्दै गरेको मकै जोगाउने फुर्सद नभएको बेला चुनावमा उम्मेद्वारको कुरा सुन्नसम्म फुर्सद नभएको किसानहरूले बताउने गरेका छन्। ओखलढुङ्गा जिल्लामा स्थायी आवास पुनर्निर्माण गरिरहेका भूकम्प प्रभावित लाभग्राहीहरूले अहिलेसम्म तेस्रो किस्ता बापतको रकम पाउन सकेका छैनन्। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले 2072 वैशाख 12 गते गएको भूकम्पबाट ध्वस्त भएका जिल्लाका कुल 19,819 घरधुरी मध्ये अहिलेसम्ममा कसैले पनि तेस्रो किस्ता बापतको रकम नलिएको जनाएको छ। सरकारी नियमअनुसार लाभग्राहीले पहिलो किस्तामा 50,000, दोस्रो किस्तामा 1,50,000 र तेस्रो किस्तामा थप 1 लाख गरी कुल 3 लाख पाउने व्यवस्था रहेको छ। इकाइका अनुसार जिल्लाका कुल लाभग्राही मध्ये 18,701 जनासँग अनुदान सम्झौता भएकोमा 18,644 जनाले पहिलो किस्ता बापतको रकम पाइसकेका छन्। तीमध्ये स्थायी आवास निर्माणको पहिलो चरणको काम पूरा गरी 1,651 जनाले दोस्रो किस्ता बापतको 1,50,000 रुपियाँ बुझेका छन्। यस तथ्याङ्कलाई हेर्दा ओखलढुङ्गामा पुनर्निर्माणको काम निकै सुस्त देखिएको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको अवधारणा अनुसार युवाहरूलाई राष्ट्रिय विकासको मूल प्रवाहमा सहभागी गराउन राष्ट्रिय कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्ने अवधारणा मन्त्री परिषदले स्वीकृत गरेको छ। युवालाई राष्ट्रिय विकासको मूल प्रवाहमा सहभागिता सुनिश्चित गराउने, सामाजिक सद्भाव र नीति निर्माण प्रक्रियामा रचनात्मक भूमिका निर्वाह गर्न सक्ने, सामाजिक विकासका हरेक क्षेत्रमा युवाको साझेदारी बढाउने, व्यक्तित्व निर्माण, शिक्षा र रोजगारीका अवसरहरू छनौट गर्न सक्ने गरी कार्ययोजनाको मस्यौदा आगामी 6 महिनाभित्र तर्जुमा गरिने युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। कार्ययोजनाले युवा नीति 2072, युथ भिजन 2025 को कार्यान्वयनका साथै दिगो विकासका लक्ष्यहरू हासिल गर्न सहयोग पुग्ने आशा गरिएको मन्त्रालयका प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो। र ओखलढुङ्गा जिल्लामा आगामी स्थानीय तहको निर्वाचनमा 91,508 जना मतदाता सहभागी हुँदैछन्। एक नगरपालिका सहित 7 गाउँपालिका रहेको ओखलढुङ्गामा सबैभन्दा बढी सिद्धिचन नगरपालिकामा 16,182 जना मतदाता रहेका छन्। त्यस्तै दोस्रोमा मानेभन्ज्याङ गाउँपालिकामा 12,025, सुनकोशी गाउँपालिकामा 11,865 र चम्पादेवी गाउँपालिकामा 11,531 जना मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यस्तै लिखु गाउँपालिकामा 10,596, बोलुङ गाउँपालिकामा 10,181, खेजिदेम्बा गाउँपालिकामा 9,581 र चिसोङगढी गाउँपालिकामा 9,547 जना मतदाता रहेको निर्वाचन अधिकारी अर्जुन राईले जानकारी दिनुभयो। जिल्लामा आगामी निर्वाचनका क्रममा 78 स्थानको 127 मतदान केन्द्रबाट मतदान हुँदैछ, जसमा सबैभन्दा धेरै सिद्धिचन नगरपालिकामा 23, सुनकोशी गाउँपालिकामा 17 र मानेभन्ज्याङ गाउँपालिकामा 16 स्थानबाट मतदान हुँदैछ। त्यस्तै चम्पादेवी र चिसोङगढी गाउँपालिकामा 15-15 र मोलुङ तथा लिखु गाउँपालिकामा 14-14 स्थानमा मतदान केन्द्र हुनेछ। यस्तै खिजिदेम्बा गाउँपालिकाको भने 13 स्थानबाट मतदान हुने निर्वाचन कार्यालय ओखलढुङ्गाले जनाएको छ। हवस् त आजलाई समाचारको क्रम यति नै। दैनिक नेपालभरको समाचार सुन्न तथा हेर्नका लागि हाम्रो वाम्बुले च्यानललाई सब्सक्राइब, लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। समाचारबाट म एसबी जेरो बिदा हुन्छु। नमस्कार।